म बसिरहेको कुर्सी 1700को कुर्सी छ र कार्यकक्षमा सबै 1,17,000का सामग्रीहरू छन्। यो बाँस पनि यही गाउँको हो र यो सिप जसले बनाउनु भयो उहाँहरू पनि यही गाउँको, विज्ञहरू पनि गाउँको। यो पैसा सिधै कृषकको हातमा गयो। जन्मिँदाखेरि कोक्रो र मर्दाखेरि खट बाँसकै प्रयोग हुन्छ र हाम्रो ग्रामीण क्षेत्रमा बाँस बिनाको जीवन परिकल्पना गर्न सकिँदैन। सोही बाँसको कुर्सीमा बसेको कारणले अहिले चाहिँ हामीले नेपालमै पहिलोचोटि प्रथम राष्ट्रिय बाँस सम्मेलन भयो। लोकसेवा आयोगमा पनि प्रश्न बनिसक्यो कि पहिलो राष्ट्रिय बाँस सम्मेलन कहाँ र कहिले भयो भनेर लोकसेवामा परीक्षा दिँदाखेरि पनि पढ्नुपर्ने भयो भनेपछि हाम्रो पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गएको छ। माननीय मन्त्री ऐनबहादुर शाही उहाँको कार्यकक्षमा बाँसै बाँसको सामग्रीहरू हामीले उत्पादन गरेका सामग्रीहरू जाँदैछन्। अहिले धमाधम निर्माण भइरहेको छ र उहाँ पनि अबको 1-1.5 महिना पछाडि हामीले बनाइसकेपछि उहाँको कार्यकक्षमा हाम्रै नगरपालिकामा बनेका बाँसका सामग्रीहरू उहाँ पनि बाँसकै कुर्सीमा बस्नुहुन्छ र उहाँको कार्यकक्षमा आगन्तुकहरू पनि बाँसकै कुर्सीमा चाहिँ बस्नुहुन्छ। त्यसरी चाहिँ अब हाम्रो दिक्तेल रूपाकोट मजगढी नगरपालिका बाँसको सामग्री लिएर सिंहदरबार छिरो। हाम्रा यो चाहिँ कारागारका कैदीबन्दीहरूले चाहिँ उहाँहरूले बनाउनु भएको यो 17,000को जम्मा 17,000मा बनेको यो बाँसको दराजो कति आकर्षक छ। म चाहिँ माचकिराँतको मान्छे। यहाँ चाहिँ हाम्रो नगरपालिका क्षेत्रभित्र या खोटाङ जिल्लामा अत्याधिक रूपमा बाँस पाइन्छन्। यो प्रकृतिसँग जोडिएको छ। जन्मिँदाखेरि कोक्रो र मर्दाखेरि खट बाँसकै प्रयोग हुन्छ र हाम्रो ग्रामीण क्षेत्रमा बाँस बिनाको जीवन परिकल्पना गर्न सकिँदैन। त्यसैले यो अत्याधिक रूपमा पाइने बाँसलाई सिपसँग जोडेर यहाँका नागरिकको जीवन स्तर उन्नतिमा लान सकिन्छ, बढाउन सकिन्छ भन्ने सोचेर बाँसको प्रयोग सुरु गरेको हुँ।
ओके, अब तपाईँ निर्वाचित भइसकेपछि केही दिनपछि नै, केही हप्ता पछाडि नै तपाईँले यहाँ जुन तपाईँको कार्यकक्षमा थिए त्यसलाई विस्थापित गरेर बाँसकै कुर्सी ल्याउनु भयो, बाँसकै टेबल ल्याउनु भयो।
हजुर हजुर हजुर
हामी कार्यकक्षमा आउँदाखेरि त सबै कुराहरू अधिकांश चिज बाँसकै छन् होइन, जुन चाहिँ उपलब्ध छ, निर्माण गर्न सम्पन्न सजिलो हुन्छ भनेको तपाईँले दिन खोजेको सन्देश चाहिँ स्थानीय सम्भावना, उत्पादन जे चिज छ त्यसमै एउटा नेतृत्व गर्ने व्यक्तिले चाहिँ त्यसलाई अवलम्बन गर्नुपर्छ, अनुसरण गर्नुपर्छ।
हजुर हजुर
त्यो मात्र नीतिमा होइन, भाषणमा होइन, त्यो चाहिँ व्यवहारमै प्रयोग गर्नुपर्छ भन्ने सोच त होला नि होइन?
हजुर। केन्द्रदेखि स्थानीय तहसम्म जो स्थानीय सरकारको नेतृत्व गर्छौँ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ छौँ, हामी सबैजना भाषण गर्छौँ तर व्यवहारमा उतार्दैनौँ। व्यवहारमा आफूबाट सुरु गर्नुपर्दछ। म नगरपालिकाको प्रमुख भएपछि मैले आफूले चाहिँ बाँसको कुर्सीमा बसेँ र प्रयोग गर्न थालेँ भने अरूले पनि प्रयोग गर्नुहुन्छ। त्यसपछि बिस्तारै आफ्नै स्थानीय स्तरमा पाइने स्रोत र सामग्री प्रयोग गर्नुपर्छ भन्ने मनोविज्ञान बढेर जान्छ। म चाहिँ आयातित कुर्सीमा बस्ने, म निर्वाचित हुनुभन्दा अगाडि 52,000को कुर्सी थियो र मेरो कार्यकक्षमा 5.5-6 लाख हाराहारीका चाहिँ सोफा सेटहरू थिए। ती चाहिँ सबै बाहिरबाट ल्याएका आयातित थिए। अहिले मेरो कार्यकक्षमा म बसिरहेको कुर्सी 1700को कुर्सी छ र कार्यकक्षमा सबै 1,17,000का सामग्रीहरू छन्। यो बाँस पनि यही गाउँको हो र यो सिप जसले बनाउनु भयो उहाँहरू पनि यही गाउँको, विज्ञहरू पनि गाउँको। यो पैसा सिधै कृषकको हातमा गयो, कृषकले चाहिँ उपभोग गर्नुभयो। यसमा भ्रष्टाचारको कुरा पनि भएन, बदमासीको कुरा पनि भएन। किनभने हाम्रै स्थानीय व्यक्तिहरूसँग मैले चाहिँ दुई पैसा मागेँ भने, दुई चार पैसा तलमाथि गर्न खोजेँ भनेदेखि सिधै अब मेरा दाजुभाइ नागरिकहरूले चाहिँ बदमासी गरौँ भन्नुहुन्छ। त्यस कारणले डरले पनि म गर्दिनँ। त्यस कारणले स्थानीय स्रोत र सामग्रीको प्रयोग चाहिँ म नगर प्रमुखबाट सुरु हुनुपर्दछ र सबैलाई चाहिँ एउटा खालको जागरण आओस् भनेर मैले चाहिँ सुरु गरेको।
53 लाखको प्रथम बाँस सम्मेलन दिक्तेलमा सम्पन्न भयो।
हजुर हजुर
तपाईँले अफ the रेकर्डमा भनेअनुसार करिब करिब 5 लाख जति नगरपालिकाको बजेट, अरू सबै विभिन्न निकायहरूबाट सपोर्ट भएको बजेटले सम्पन्न भयो होइन।
हजुर हजुर हजुर
त्यसले दिएको सन्देश अथवा त्यसले बाँसको सामग्रीप्रति अथवा बाँसको सामग्री प्रयोग गर्नुपर्ने विषयमा गरेको प्रेरित भनौँ न, कस्तो पाउनुभयो त? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अर्डर कति आइसक्यो होइन, अझ निर्माणको लागि कोसिस भइरहेको छ, तालिम पनि दिने काम भइरहेको छ भनेर त्यही बताउनुहोस् न त्यो चाहिँ।
हजुर। यो चाहिँ नगरपालिकाले अत्याधिक रूपमा पैसा खर्च गर्यो भने एउटा चाहिँ यहाँको निर्माण गर्नुपर्ने, शिक्षामा लगानी गर्नुपर्ने, स्वास्थ्यमा खानेपानीमा लगानी गर्नुपर्ने पैसा, नागरिकको शीर्षकमा आएको पैसा, श्रमसँग जोडिएको कर तिरेको पैसा चाहिँ हामीले सम्मेलनको नाममा धेरै खर्च गर्दाखेरि त्यो चाहिँ बा दुरुपयोग भयो कि भन्ने प्रश्न उठ्छ भनेर काठमाडौँमा गएर विभिन्न दाताहरूसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य गरेर हामीले काम गऱ्यौँ। यसले दिन खोजेको सङ्गत चाहिँ सन्देश चाहिँ सहकार्य गरेर गइयो भनेदेखि, विभिन्न व्यक्तिहरूको साझेदारीमा काम गरियो भनेदेखि सानो बजेटबाट पनि महत्त्वपूर्ण काम गर्न सकिन्छ र सबैको थोरै थोरै लगानीमा चाहिँ एउटा भव्य काम गर्न सकिन्छ, ठुलो काम गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि हो यो। र वन वातावरण पर्यावरणको क्षेत्रमा अहिले चाहिँ हामीले काम गऱ्यौँ भने यो चाहिँ भोलिको मानव जीवन रक्षाको लागि, यो चाहिँ जैविक विविधताको लागि पनि यो महत्त्वपूर्ण योगदान हुन्छ र त्यही सम्झिएर धेरै सङ्घ संस्थाहरूबाट हामीलाई खुला हृदयबाट सहयोग भयो। नेपालमै पहिलोचोटि भएको प्रथम राष्ट्रिय बाँस सम्मेलन पछाडि अहिले देशैभरिबाट विभिन्न ठाउँबाट हामीलाई चाहिँ माग आइरहेको छन्। विशेष गरी मसँगै जोडिएर मलाई नै उहाँहरूले भनिरहनु भएको छ, एउटा टोकरी छ त्यो 20,000 बराबर चाहिँ अर्डर आएको छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपतिज्यूले उहाँको विश्वविद्यालयमा भित्र राख्ने चाहिँ डस्टबिनको लागि चाहिँ बाँसको डस्टबिन बनाइदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। उहाँको विश्वविद्यालयमा एक दुईवटा कार्यकक्षमा पनि बाँसको सामग्री राख्ने भन्नुभएको छ। इलामबाट या देशका विभिन्न ठाउँबाट चाहिँ हामीलाई भनिरहनु भएको छ। र यहाँ हजुरलाई ठ्याक्कै भन्दा माननीय मन्त्री ऐनबहादुर शाही उहाँको कार्यकक्षमा बाँसै बाँसको सामग्रीहरू हामीले उत्पादन गरेका सामग्रीहरू जाँदैछन्। अहिले धमाधम निर्माण भइरहेको छ र उहाँ पनि अबको 1-1.5 महिना पछाडि हामीले बनाइसकेपछि उहाँको कार्यकक्षमा हाम्रै नगरपालिकामा बनेका बाँसका सामग्रीहरू उहाँ पनि बाँसकै कुर्सीमा बस्नुहुन्छ र उहाँको कार्यकक्षमा आगन्तुकहरू पनि बाँसकै कुर्सीमा चाहिँ बस्नुहुन्छ। त्यसरी चाहिँ अब हाम्रो दिक्तेल रूपाकोट मजगढी नगरपालिका बाँसको सामग्री लिएर सिंहदरबार छिरो। हाम्रा यहाँका कृषकहरूले जो सृजनशील हुनुहुन्छ, जसले उत्पादन हस्तकलाको काम गर्नुहुन्छ, उहाँहरूको सिधै पहुँच चाहिँ सिंहदरबारसम्म पुग्यो। त्यस कारणले हामी चाहिँ यहाँका चाहिँ कृषक दाजुभाइलाई, यहाँका चाहिँ हस्तकलाका सामग्रीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले सिप दिने काम पनि गरिरहेका छौँ। अहिले चाहिँ भारतको आसामबाट आएर चाहिँ एकजना व्यक्तित्वले चाहिँ जो बाँसको क्षेत्रमा लामो समय काम गर्नुभएको अनुभव हुनुहुन्छ, उहाँले तालिम दिइरहनु भएको छ। अर्को एकजना मोरङको एकजना विज्ञ आएर चाहिँ तालिम दिइरहनु भएको। त्यस कारणले हामी चाहिँ बाँसका सामग्रीहरू उत्पादन गरेर हामी चाहिँ हाम्रो नगरपालिकाको आय स्रोत चाहिँ हामी जोड्न चाहन्छौँ।
तपाईँले 52,000को लग्जरियस कुर्सीलाई रिप्लेस गरेर 1,700को बाँसको कुर्सीमा बस्न थाल्नुभयो, त्यसले दिने ऊर्जा कस्तो रहेछ थोरै बताउनुहोस् त।
हजुर हजुर। यसले दिने ऊर्जा चाहिँ अघि मैले भने म माझ किराँतको मान्छे, प्रकृति पूजक, उहाँहरूसँग सङ्गतले म चाहिँ हुर्किएको र बाँसको कुर्सी भनेको यसमा प्रेम छ। मेरै दाजुभाइले बनाउनु भएको, मेरै गाउँघर खोला खोल्सीमा पाइने यो कुर्सी र यसले चाहिँ राष्ट्रियताको भावना पनि जागृत गर्छ। म चाहिँ यो बाँसको कुर्सीमा बस्दै गर्दा आयातित कुर्सी विस्थापित गर्दै गर्दा धेरै व्यक्तित्वहरूले चाहिँ आलोचना पनि गर्नुभएको थियो, कुर्सी परिवर्तन गरेर हुँदैन, सोच परिवर्तन गर्नुपर्छ भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने हामीले सोच चाहिँ परिवर्तन गर्ने अनि लाखौँ रुपियाँ पर्ने आयातित सामग्रीहरू प्रयोग गर्ने, कपडा लगाउने, अनि त्यसले चाहिँ हाम्रो यहाँका स्थानीयहरूले उत्पादन गरेका सामग्री कसरी प्रवर्धन हुन सक्छ, यसलाई चाहिँ व्यवहारमा कुर्सी पनि परिवर्तन गर्ने, सोच पनि परिवर्तन गर्ने। कुर्सी परिवर्तन गर्नु भनेको नि सबैभन्दा ठुलो कुरो सोच परिवर्तन गर्नु हो। आफूले मात्रै गर्नु होइन, अरूलाई पनि गर्नको लागि चाहिँ जागरुक बनाउनु हो भनेर चाहिँ मैले चाहिँ नयाँ ऊर्जाका साथ काम गरिरहेको छु। सोही बाँसको कुर्सीमा बसेको कारणले अहिले चाहिँ हामीले नेपालमै पहिलोचोटि प्रथम राष्ट्रिय बाँस सम्मेलन भयो। लोकसेवा आयोगमा पनि प्रश्न बनिसक्यो कि पहिलो राष्ट्रिय बाँस सम्मेलन कहाँ र कहिले भयो भनेर लोकसेवामा परीक्षा दिँदाखेरि पनि पढ्नुपर्ने भयो भनेपछि हाम्रो पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गएको छ। त्यसैमा मलाई गर्व छ। हाम्रा यहाँ दाजुभाइले, हाम्रै दिदीबहिनीहरूले बनाउनु भएका हस्तकलाका कुर्सी सामग्रीहरू प्रयोग गरेर बसिराखेको छु, त्यसमा मलाई चाहिँ गर्व छ।
ओके, अब तपाईँको साथमा भएको यो बाँसको दराज देखिरहेको छु, यो पनि खोटाङकै सिप होला, यो थोरै बताउनुहोस् न, यो कारागारमा निर्माण गरिएको भन्ने थियो, थोरै बताउनुहोस् त यो।
हजुर हजुर हजुर। यो चाहिँ कारागारका कैदीबन्दीहरूले चाहिँ उहाँहरूले बनाउनु भएको यो 17,000को जम्मा 17,000मा भनेको यो बाँसको दराजो कति आकर्षक छ। यद्यपि यो बाँसको सामग्री प्रवर्धन गर्न खोजेको भनेर उहाँहरूले 17,000मा दिनुभयो होला, तर अहिले बजारमा मैले चाहिँ काठको काम गर्ने विभिन्न व्यक्तिहरूलाई बोलाएर सोधेँ, उहाँ आउँदाखेरि सोधेँ कतिमा तपाईँले बनाउनुहुन्छ, कति पैसा लिनुहुन्छ भन्दा 40,000 45,000मा चाहिँ बजारमा जान्छ। यसको सिप हेर्दा होला यसमा 4-5 घरा मात्रै बाँस होला, तर यसको सिप, यसको मेहनत यो सबै हेर्दाखेरि चाहिँ त्यो ढङ्गले चाहिँ मेहनत गरेर बनाउनु भएको छ। यो चाहिँ अब हाम्रो यहाँका व्यक्तित्वहरूले बनाउनु भएको, यो चाहिँ हाम्रो यसमा चाहिँ के भने जीवन जोडिएको छ, प्रकृति जोडिएको छ, सिप जोडिएको छ।
ओके, अब यो बाँसको जस्तो तपाईँहरूसँग आउने नगरवासीहरूलाई राख्ने होला होइन, यहाँ चाहिँ बाँसको यसलाई सोफा नै भनौँ न होइन, सोफा नै भनौँ, सोफामाथि राडी बिछ्याउनु भएको छ, यो कहाँको उत्पादन हो यो?
हजुर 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 राडी। हजुर, यो राडी पनि हाम्रै ठाउँको उत्पादन हो। वडा नम्बर 6 नेर्पा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ गुरुङ बस्ती छ। त्यहाँ हाम्रै दाजुभाइ दिदीबहिनीहरूले बनाउनु भएको यो भेडाको ऊनबाट हाम्रो चाहिँ माथि खर्क छ, अधिकतम समय खर्कमा राख्नुहुन्छ, जब चिसो बढ्छ त्यसपछि तल झार्नुहुन्छ अनि आफ्नो घर वरिपरि पाल्नुहुन्छ र खर्कमा चाहिँ भेडाको ऊन काटिन्छ, त्यसपछि तल ल्याएर प्रशोधन गरेर उहाँहरूले बनाउनुहुन्छ। हाम्रै दाजुभाइ दिदीबहिनीले यी नेर्पा भोलि हजुर चाहिँ उता पूर्वतिर जाँदाखेरि नेर्पाबाटै जानुहुन्छ, त्यहाँ तपाईँहरूले हेर्न चाहनुभयो भने, यहाँले खरिद गर्न चाहनुभयो भने बाटैमा घर छ, यहाँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ।
अब यो बाँसको उपयोगिता, बाँसको संरक्षण भनेको चाहिँ हाम्रो रेड पान्डासँग पनि जोडित रहेछ होइन, रेड पान्डाको संरक्षणसँग पनि जोडित रहेछ।
हजुर हजुर।
तपाईँले बाँस सम्मेलन त गरि नै हाल्नुभयो, अब फेरि छुट्टै तपाईँले रेड पान्डा अथवा थार्के महोत्सव गर्दै हुनुहुन्छ, त्यसको बारेमा थोरै बताउनुहोस् त अहिले।
हामीले राष्ट्रिय बाँस सम्मेलन पछाडि नगरपालिकाका 6 नम्बर वार्डका वडा अध्यक्ष माधव राईको नेतृत्वमा केही वडा अध्यक्षज्यूहरू, पत्रकार, अन्य सामाजिक क्षेत्रमा काम गर्ने, वन वातावरणको क्षेत्रमा काम गर्ने फेकोफोनका साथीहरू सहितको टोली चाहिँ 29 जनाको टोली गएर रेड पान्डा चाहिँ वडा नम्बर 10 पाथेकामा चाहिँ भेटिसकेपछि हामीले चाहिँ सामान्य ढङ्गले यो रेड पान्डाको महत्त्व, थारको महत्त्व र रेड पान्डा र थारबाट पर्यापर्यटनलाई कसरी जोड्न सकिन्छ, मानिसको रोजगारी जीवनसँग कसरी जोड्न सकिन्छ, स्वरोजगार कसरी बनाउन सकिन्छ, रैथाने सामग्रीहरूको उत्पादनलाई कसरी बढावा दिने र त्यसको बिक्री वितरण कसरी हुन सक्छ भन्ने ढङ्गले जनचेतना फैलाउनको लागि उहाँहरूसँग चाहिँ प्रत्यक्ष जोडिएर भावनात्मक सम्बन्ध गाँसेर हामीले चाहिँ भोलि ठुलो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भन्ने सोचेर हामीले पूर्व तयारीको रूपमा चाहिँ एउटा सम्मेलन गऱ्यौँ। भव्यतापूर्वक सम्पन्न भयो। भूपाल राई जो प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। रेड पान्डाको चाहिँ दूत, संरक्षण दूत दयाहाङ राई विशेष अतिथि हुनुहुन्थ्यो। उहाँहरूको उपस्थितिमा हामीले भव्य ढङ्गले सम्पन्न गऱ्यौँ र यो सम्पन्न गरिसकेपछि त्यहाँ के के कमजोरी भयो त, अब भोलिको दिनमा हामीले अझै अन्तर्राष्ट्रिय सम्मेलन गर्दा कसरी गर्ने भनेर चाहिँ हामीले पूर्व तयारीको रूपमा गरेका थियौँ। र अब हामी चाहिँ पुसको 15, 16 र 17 गते नेपालमा यो चाहिँ हामी अन्तर्राष्ट्रिय रेड पान्डा, थार र विभिन्न यो चाहिँ पर्यावरणलाई जोडेर चाहिँ राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ, जसमा चाहिँ विभिन्न विश्वविद्यालयका विज्ञहरू, वन वातावरणको क्षेत्रमा काम गर्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरू, स्वदेश विदेशमा रहेका विज्ञहरूले अहिले हजुरले र मैले कुरा गर्दा पनि उहाँहरूले चाहिँ कार्ययोजना बनाइरहनु भएको छ। अब हामी एक हप्ताभित्र हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आह्वान गर्छौँ, उहाँहरूलाई निम्तो गर्छौँ र हामी चाहिँ अब यसको तयारीमा चाहिँ लाग्छौँ। हामी यो शिक्षासँग जोड्छौँ, हाम्रा साना साना भाइ बहिनीहरूसँग चाहिँ लाई चाहिँ यो वन वातावरण पर्यावरणको क्षेत्रमा पढाउँछौँ, जैविक विविधताको विषयमा पढाउँछौँ। त्यस पछाडि यो चाहिँ कार्बनको कारणले चाहिँ अहिले अत्यन्तै धेरै समस्या भइरहेछ, यसमा कसरी जोगिने, यसका समस्याहरू के के हुन्, हामीले चाहिँ प्लास्टिकलाई कसरी विस्थापित गर्ने, यी यावत विषयमा विद्यार्थीहरूलाई गरेर उहाँहरूलाई पनि आफ्नो जीवनशैली चाहिँ आफ्नै रैथाने सामग्रीहरू प्रयोग गर्नुपर्ने र वन वातावरणको क्षेत्रमा चाहिँ जोडिएन भनेदेखि, जीवको सुरक्षा गर्न सकिएन भनेदेखि मान्छेको पनि जीवन रहँदैन भन्ने उहाँहरूलाई चाहिँ सिकाउँछौँ र शिक्षासँग चाहिँ हामी चाहिँ यसलाई जोड्न कोसिस गरिरहेका छौँ, यो तयारी गरिरहेका छौँ।